नमस्कार, स्वागत छ सम्पूर्णलाई प्युर गाउँ अनलाइन टिभीमा। आज मैले यहाँहरूको लागि एउटा विशेष किसिमको भिडियो लिएर आएको छु, जुन भिडियोमा चाहिँ हजुरहरूले आफ्नो एन्ड्रोइड मोबाइलबाट चाहिँ कसरी राम्रो भिडियो एडिट गर्न सकिन्छ र कसरी राम्रो भिडियो बनाएर आफ्नो भिडियोलाई राम्रो बनाउन सकिन्छ भन्ने विषयमा बनाएर ल्याएको छु। यदि हजुरहरूले यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, किनकि म जहिले यस्तै ताजा अनि नयाँ विषयवस्तुहरूमा भिडियो बनाएर ल्याएको हुन्छु, जस कारणले चाहिँ हजुरहरूलाई हेर्नलाई सजिलो हुन्छ। र भिडियो मन परेमा कृपया लाइक र सेयर गरिदिनु होला। भिडियो सम्बन्धी केही सल्लाह सुझाव जानकारी भएमा चाहिँ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब लागौँ हामी भिडियोको विषयतर्फ, कुराकानी धेरै नगरिकन अब लागौँ हामी भिडियोको विषयतर्फ नै। भिडियो स्टोरमा गएर चाहिँ युकट भन्ने एप्स डाउनलोड गर्नुहोस् भएको छ। हजुरहरूले इन्सर्ट गर्नुहोस्। मेरोमा अब मेमोरीमा मैले पहिले नै इन्स्टल गरिसकेको छु। हजुरहरूले यसलाई चाहिँ यसको एप्स डाउनलोड गरिसकेपछि चाहिँ मेन्यु एप्समा जानुपर्ने हुन्छ। एप्सबाट चाहिँ हजुरहरूले युकट एप्स चलाउनु पर्ने हुन्छ। युकटमा चाहिँ अब हजुरहरूले भिडियो क्रिएट गर्नलाई चाहिँ प्लसमा क्लिक गर्नुहोस् अनि हजुरको जुन भिडियो एडिट गर्ने हो नि त्यो भिडियोलाई चाहिँ हजुरहरूले चुज गर्नुहोस्। जस्तै म यहाँ चाहिँ एउटा भिडियो चुज गर्छु, यो चुज गर्छु। अब चुज गरिसकेपछि यसरी एरो चिन्हमा क्लिक गर्नुहोस्। त्यसपछि अब यता आइसकेको हुन्छ। यता आइसकेपछि यो भिडियोलाई हजुरहरू कसरी क्रिएट गर्ने अनि कसरी एडिट गर्न चाहनुहुन्छ भने म देखाइदिन्छु हजुरहरूलाई। यो भिडियोलाई यदि हजुरहरू ब्याकग्राउन्ड म्युजिक हाल्न चाहनुहुन्छ भने चाहिँ यो म्युजिकवालामा क्लिक गर्नुहोस् अनि साउन्ड आफ्नो फाइलमा भएको म्युजिकहरूलाई चुज गर्न पनि सक्नुहुन्छ। अनि यता फिचरमा पनि हुन्छ। अनि आफ्नो म्युजिक, आफ्नो मेमोरी कार्डमा भएको म्युजिक, आफ्नो डिभाइसमा भएको म्युजिकहरू युज गर्न सक्नुहुन्छ। जसरी यसरी एउटा युज चुज गर्न सक्नुहुन्छ। म चाहिँ यसमा हजुरहरूको लागि यो एउटा चुज गरेको छु। चुज गरिसकेपछि हजुरहरूले म्युटमा बनाउनु पर्ने हुन्छ अनि हजुरहरू देख्न सक्नुहुन्छ भिडियो यस्तै बनिएको हुन्छ। अनि यस भिडियोमा चाहिँ अब हजुरहरूलाई यो प्ले हुँदै गरेको भिडियोको साउन्ड रिमुभ गर्नलाई चाहिँ एकचोटि यो भिडियोमा क्लिक गर्नुहोस्। अनि भिडियोमा क्लिक गरेपछि यो साउन्डलाई चाहिँ 0 पुर्याएर फेरि ब्याक गर्नुहोस् अनि प्ले गर्नुहोस्। अब तपाईँको साउन्ड हटिसकेको छ, भिडियोको साउन्ड हटेको र म्युजिक मात्रै, ब्याकग्राउन्ड म्युजिक मात्रै प्ले हुन्छ। अनि यो भिडियोलाई चाहिँ अब हजुरहरूले के गर्न सक्नुहुन्छ भने एडिट गर्ने क्रममा चाहिँ अब यो भिडियोलाई चाहिँ हजुरहरूले यसरी छोटो लामो बनाउन सक्नुहुन्छ। कट गर्नलाई चाहिँ यसरी अब काटेर फालिदिनलाई कुनै मन नपरेको पार्ट र भिडियोबाट निकाल्नुपर्ने पार्ट भइदिएको भए चाहिँ यसरी कट गर्न सक्नुहुन्छ। यसरी कट गरेर चाहिँ अब ट्रिम गरेर कतिसम्म चाहिन्छ अब त्यसलाई ठिक गर्न सक्नुहुन्छ। अनि ठिक गरिसकेपछि चाहिँ अनि फेरि प्ले गरेर हेर्नुहोस्। ठिक गरिसकेपछि अब त्यसलाई हजुरले कम्प्लिट भइसकेको छ। त्यसपछि अब यो भिडियोमा हजुरहरू अरू भिडियो पनि जोड्न चाहनुहुन्छ भने यसमा फेरि प्लस गर्नुहोस्। अनि प्लस गरिसकेपछि चाहिँ यहाँबाट एउटा फेरि हजुरहरू कुन भिडियो जोड्न चाहनुहुन्छ त्यो भिडियोलाई क्लिक गर्नुहोस्। जस्तै म चाहिँ यहाँ यो भिडियोलाई क्लिक जोड्न चाहन्छु। अब यसमा मैले क्लिक गरेँ अनि यसमा फेरि मैले एरो चिन्हमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसपछि चाहिँ दुइटैले प्ले गर्न पनि सक्नुहुन्छ हजुर। अब यो म्युजिक यो भिडियोको पनि अब भिडियोको साउन्ड हटाउनलाई तपाईँ यस्तो गर्न सक्नुहुन्छ। फेरि हजुरहरू यसरी गर्न सक्नुहुन्छ। त्यसपछि फेरि ब्याक भएर फेरि प्ले गर्न सक्नुहुन्छ। अनि यो भिडियोलाई पनि ट्रिम गर्नको लागि चाहिँ हजुरहरूले यसरी कुन पार्ट चाहिँ हजुरहरू यो भिडियोबाट हटाउन चाहनुहुन्छ त्यतिलाई ट्रिम गरेर कट गरेर कट गर्न सक्नुहुन्छ। अनि यसो गरिसकेपछि चाहिँ हजुरहरूले यस भिडियोमा चाहिँ अर्को मुख्य कुरा चाहिँ हजुरहरूलाई यदि भिडियोमा केही यतिखेर केही लेख्न चाहनुहुन्छ भने चाहिँ भिडियोमा यता टेक्स्ट भनेर हुन्छ। यसमा चाहिँ म हजुरहरूलाई केही लेखेर देखाइदिन्छु। जस्तै म यहाँ सिन्धुपाल्चोक जुगल गाउँपालिका भनेर लेखेर म हजुरहरूलाई यहाँ अब यसरी भिडियोमा हजुरहरूको नाम जे पनि राख्न सक्नुहुन्छ हजुरहरूले। अनि त्यसपछि चाहिँ हजुरहरूले अर्को कुरा के भने यो भिडियोमा चाहिँ यदि हजुरहरूलाई कुनै फोटोहरू स्टिकरहरू जोड्न मन लाग्छ भने चाहिँ यसमा क्लिक गरेर स्टिकरमा क्लिक गरेर जस्तै तपाईँहरूको कुन अब भिडियोमा कुनै फोटोहरू जोड्नुपर्ने यदि स्टिकरहरू जोड्नुपर्ने छ भने चाहिँ यसरी तपाईँहरूले अब आफ्नो फाइलमा भएको फोटोहरू चुज गर्न सक्नुहुन्छ र यसरी फेरि स्टिकर जोड्न सक्नुहुन्छ अथवा फोटोहरू जोइन गर्न सक्नुहुन्छ। अब यसरी गरिसकेपछि यसलाई क्लिक गर्नुपर्छ र क्लिक गरिसकेपछि यो स्टिकरले कति लामो बनाउने, भिडियो कुन सुरुदेखि अन्तिमसम्म बनाउने कि अब यो क्लिपमा मात्रै राख्ने कि भनेर पनि अप्सन हुन्छ। त्यसमा पनि हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। म चाहिँ अब यो स्टिकरलाई चाहिँ भिडियोको सुरुदेखि अन्तिमसम्म राख्न चाहन्छु, त्यही भएर भिडियो इन्डसम्म राखेँ। अनि अर्को कुरा भनेको चाहिँ यसमा यदि हजुरहरू यो भिडियोमा आफ्नो भोइस रेकर्ड गर्न चाहनुहुन्छ भने चाहिँ भिडियो पनि प्ले हुँदै गर्छ। अनि यो भिडियोमा चाहिँ आफ्नो भोइस राखेर भिडियोलाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने चाहिँ यसको लागि चाहिँ हजुरहरूले यो रेकर्ड भन्ने अप्सनमा क्लिक गरेर यसमा रेकर्डको अप्सन आइसकेको छ, यसमा अब तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ। र यो चाहिँ मैले अब भिडियो बनाउँदै गर्दाखेरि प्ले हुन नसकेको कारणले चाहिँ हजुरहरूले बनाउन सक्नुहुन्छ। अनि ठिक गरेर अब त्यसलाई पनि अब कसरी ट्रिम गर्न सकिन्छ, अब यसलाई पनि हजुरहरूले स्टिकरलाई पनि तल ल्याउन सकिन्छ, माथि ल्याउन सकिन्छ, जता पनि राख्न सकिन्छ। अब अर्को कुरा भनेको चाहिँ यदि हजुरहरूलाई यो भिडियो अब फर्काउन मन लाग्यो भने, जस्तै अब उल्टो पार्न मन लाग्यो भने पनि उल्टो पार्न पनि मिल्छ, जसरी यसरी उल्टो पार्न पनि सकिन्छ। र यही भिडियोलाई पनि हजुरहरू आफ्नो फोटोलाई जसरी क्रप गर्नुहुन्छ त्यसरी क्रप गर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई हजुरहरूले यसरी क्रप बटनमा क्लिक गरेर यसरी क्रप गर्न सक्नुहुन्छ र आफूलाई पाएक पर्ने सम्मको भिडियो हजुरहरूले बनाउन सक्नुहुन्छ, यसरी क्रप गर्न सक्नुहुन्छ। र यस भिडियो एडिटर एप्सको चाहिँ प्रमुख विशेषता भनेको चाहिँ यसको चाहिँ अरू एप्सको जसरी वाटरमार्कहरू हुँदैन, कुनै अब वाटरमार्कको समस्या हुँदैन। अनि अर्को कुरा चाहिँ हजुरहरूले यदि यो भिडियोमा क्रिएट गर्ने बेलामा चाहिँ अब यसलाई कुनै अब यो भिडियोलाई चाहिँ हजुरहरूले कुनै फिल्टर गर्न सक्नुहुन्छ, जसरी अब कलरहरू, यसरी कलरहरू चुज गर्न सक्नुहुन्छ। यसरी कलरहरू चुज गरेर हजुरहरूले राख्न सक्नुहुन्छ। म यो कलरले चुज गर्छु। यसलाई चाहिँ हजुरहरूले नेट जडान गर्नुपर्ने भएको कारणले चाहिँ कुनै कुनै अप्सनहरूमा यस्तो समस्या हुन्छ। यसलाई चाहिँ अब म जोइन गर्न सक्छु। यसमा भन्नुपर्दाखेरि अब म यसमा अप्सन चुज गरेँ। अब यसलाई पनि हजुरले त्यसै गर्न सक्नुहुन्छ। अनि यो भिडियोलाई हजुरहरू कति लम्ब्याउने भन्ने कुरा स्पिडमा पनि भर पर्छ। अनि स्पिड यतापट्टि गर्दाखेरि छिटो हुन्छ भने यतापट्टि गर्दाखेरि ढिलो हुन्छ, बिस्तारै स्लो मोसनमा प्ले हुन्छ। त्यस कारणले हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को कुरा विशेष कुरा त अब अनि मैले हजुरहरूलाई टेक्स्ट प्रम्प्ट पनि सिकाएँ भने अब हजुरहरूलाई यो इफेक्टमा पनि एकचोटि हेरौँ। इफेक्ट भनेको चाहिँ भिडियोलाई अब प्ले हुने बेलामा कसरी जस्तै दोब्बर बनाउने, चौबर बनाउने, अनि अलिकति अँध्यारो बनाउने, उज्यालो बनाउने पनि यसरी हजुरहरूले देख्न सक्नुहुन्छ। जस्तै म यो म्याजिकबाट एउटा हजुरहरूले जो एड गरेर देखाइदिन्छु। यसमा हेर्नुहोस् तपाईँहरू यसरी माथिबाट छायाहरू निस्केको देख्न सक्नुहुन्छ। अब यसरी भिडियोहरू क्रिएट गर्न सक्नुहुन्छ र ठिक गर्न सक्नुहुन्छ। अन्त्यमा अरू अप्सनमा भन्नुपर्दा चाहिँ यसबाट चाहिँ अब यसलाई फेरि रोटेट पनि गर्न सक्नुहुन्छ। तपाईँ यसरी रोटेट गरेर चाहिँ अब यो यता यदि ब्याकग्राउन्ड कलर चुज गर्नुभएको छैन भने ब्याकग्राउन्ड कलर पनि चुज गर्न सक्नुहुन्छ। र रोटेट गर्दाखेरि अलिकति भिडियो नराम्रो देखिने भएको हुनाले रोटेट चाहिँ हजुरहरूले कृपया यदि आफ्नो इच्छा पर्छ भने गरिदिनु, नभए नगर्दा पनि हुन्छ। अनि यता ब्याकग्राउन्ड कलर पनि रहेको हुन्छ। त्यस कारणले चाहिँ यस भिडियोबाट, यस एप्सबाट चाहिँ, यस भिडियोबाट चाहिँ हजुरहरूले कसरी आफ्नो मोबाइलबाट नै राम्रो भिडियो बनाएर, कसरी आकर्षक भिडियो बनाएर आफ्नो भिडियोलाई राम्रो बनाउन सकिन्छ भन्ने कुरा हो। त्यस कारणले हजुरहरूले यसरी भिडियो क्रिएट गरिसकेपछि फेरि अरू भिडियो एड गर्न चाहनुहुन्छ भने फेरि प्लसमा क्लिक गर्नुहोस्। त्यसपछि फेरि कुन भिडियो जोड्ने हो त्यसमा क्लिक गर्नुहोस्। म फेरि यसमा क्लिक गर्छु, तपाईँहरू हेर्दै गर्नुहोस्। अनि फेरि यसको पनि म साउन्ड हटाइदिन्छु, यसले पनि म ट्रिम गरिदिन्छु। यसरी ट्रिम गरेर तपाईँको इच्छाअनुसार भिडियोमा सिलेक्ट गर्नुहोस्। र यसको प्रमुख विशेषता भनेको चाहिँ अब हजुरहरूलाई म भन्दै गर्छु, यो म्युजिक यसरी प्ले भएर यहाँबाट म्युजिक सकिसकेपछि फेरि पनि अब यसमा म्युजिक कुन म्युजिक जोड्ने हो त्यही म्युजिक जोड्न पनि सक्नुहुन्छ। जसरी यसरी अब म यो म्युजिक जोड्छु, अब हेरौँ हजुरहरू, सुरुमा अर्को म्युजिक बज्छ र पछि अर्को म्युजिक बज्छ। यदि सुरुकै म्युजिकमा राख्ने भए पनि मिल्छ, तर मैले हजुरहरूलाई अप्सन नराम्रो होस् भनेर देखाउनको लागि मात्र गरेको हो। र अर्को कुरा भनेको चाहिँ अब यसमा यसरी भिडियो एडिट गरिसकेपछि चाहिँ हजुरहरूले माथि सेभवाला बटनमा क्लिक गरेर चाहिँ आफ्नो भिडियोलाई चाहिँ हजुरहरूले ग्यालरीमा ल्याएर अर्थात् मेमोरी ड्राइभमा ल्याएर चाहिँ यसरी सेभ गर्न सक्नुहुन्छ तपाईँहरूको। अनि यसमा अब 720 पीमा सेभ गर्ने कि 640मा सेभ गर्ने कि अब 480मा सेभ गर्ने तपाईँको अप्सन हुन्छ। अनि यसमा क्वालिटी पनि अब high quality, medium quality, low quality भन्ने हुन्छ। त्यसमा तपाईँले हाई क्वालिटी जुन क्वालिटी मनपर्छ त्यही सेभ गर्न सक्नुहुन्छ। अनि त्यस क्लिक गरिसकेपछि चाहिँ हजुरहरूले सेभ भनेर एउटा अप्सन आएको हुन्छ। त्यसपछि हजुरहरूको भिडियो यसरी लोडिङ भएर चाहिँ 0%बाट 100%सम्म भइसकेपछि चाहिँ हजुरहरूको भिडियो सेभ हुन्छ। यसरी हजुरहरूले युकटबाट चाहिँ एकदम राम्रो भरपर्दो अनि एकदम आकर्षक भिडियो क्रिएट गर्न सक्नुहुन्छ। हस्त धन्यवाद।